नजिक हुँदाखेरि चाहिँ जहिल्यै झगडा मात्र पर्छ, अनि टाढा जानु पर्दाखेरि चाहिँ एकदम धेरै माया पनि लाग्छ, अनि कस्तो अर्कै अर्कै फिल हुन्छ क्या। सो हेलो अनि नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को मिनी भ्लगमा। आज चाहिँ मेरो भिडियोको स्टार्टिङ हुन्छ भाइलाई घरदेखि खेदाएर। अब उसलाई कहाँ खेदायौँ भन्दाखेरिमा काठमाडौँ, किनभने ऊ चाहिँ काठमाडौँमा पढ्दै आइरहेको छ। अनि यो पुसको महिना चाहिँ काठमाडौँमा एकदम धेरै चिसो भएर उसको बिदा भएको थियो। त्यही भएर ऊ 15-20 दिन अगाडि नै घर आइसकेको थियो। अनि त्यसपछि उसको जाने दिन चाहिँ आजको थियो। त्यसपछि हामीहरू घरदेखि बिदा गरेर उसलाई पठायौँ। अनि त्यसपछि उसलाई पठाउनको लागि चाहिँ म जाँदै थिएँ। कहाँ भन्दाखेरिमा बौनिया चोकसम्म बसमा छोड्नको लागि। अनि घरदेखि निस्किसकेपछि चाहिँ एकछिन त कस्तो सिरियस भएको थियो कि ऊ। अनि त्यसपछि हामीहरू हाँस्दै कुरा गर्दै बौनियातिर लाग्यौँ। तर बाटो हेर्नु न कस्तो थियो क्या, छि, भित्रको आन्द्रा भुँडी नै बाहिर निस्केला जस्तो भइरहेको थियो कि अटोमा बस्दाखेरि चाहिँ। अनि बाटोमा हिँड्दाखेरि त यस्तो लागिरहेको थियो कि बस छुट्छ कि क्या हो, छुट्छ कि क्या हो जस्तो लागिरहेको थियो। त्यही भएर अटोवालालाई छिटो लग्नु भनेका थियौँ।
किनभने हामीहरूले बसवालालाई बस बौनियादेखि कतिखेर हिँड्छ भनेर सोद्धाखेरि चाहिँ 4:30 बजे हिँड्छ भनेको थियो। अनि हामीहरूले बौनिया पुग्न चाहिँ ठ्याक्क टाइममा पुगेका थियौँ, ड्राइभरले भनेकै टाइममा 4:30 बजे। अनि त्यहाँ पुगिसकेपछि चाहिँ बसको एकछिन वेट गऱ्यौँ, तर बस नआएपछि चाहिँ अनि बसवालालाई फोन गऱ्यौँ। तर बौनिया पुगिसकेपछि थाहा भयो बसवालाले त हामीसँग झुट बोलेको रहेछ। बसवालालाई फोन गरेर सोद्धाखेरि त दाइ कहाँ पुग्नुभयो भनेको त हामी त अतरियादेखि भर्खर हिँड्न लागेको गरे। अनि त्यसपछि त हामीहरूले के गर्नु है, अतरियादेखि केही नभए पनि बौनिया गाडी पुग्नलाई चाहिँ ठ्याक्क 1.5देखि 2 घन्टा जति लाग्छ। अनि चाहिँ हामीहरूलाई के गरौँ के गरौँ भइरहेको थियो, कतिखेर बस्ने, कतिखेर उठ्ने, कतिखेर घुम्ने, कतिखेर के गरौँ जस्तो भइरहेको थियो क्या। अनि त्यसपछि चाहिँ मैले भाइलाई त्यस्तै बोर लागिरहेको थियो, त्यही भएर मेरो फोटो खिच्दे भनेको। अनि उसले मेरो फोटो चाहिँ कस्तो खिचिदिएको छ म अहिले यहाँ देखाउँछु है त, रोक्नु है। हेर्नुभयो त फोटाहरू कस्तो खिचिदिएको छ। हो, यसले जहिले यस्तै गर्छ कि, न मेरो फोटाहरू राम्रोसँग खिचिदिन्छ न भिडियो नै गराइदिन्छ। अनि हामीहरूलाई वेटिङ गर्दा गर्दै चाहिँ 6 बजेर 15 मिनट जति गइसकेको थियो। त्यसपछि चाहिँ फेरि यत्रो ढिलो भयो, अहिलेसम्म किन नआएको बस भनेर बसवालालाई फोन गरेको त अब 5 मिनटमा बौनियातिर पुग्छौँ है त भन्नुभयो। अनि त्यसपछि यत्तिकैमा भाइले भन्यो अब बस त पुग्न लाग्यो, मलाई खानेकुरा किनिदिनु त बसमा खानको लागि भनेर भन्यो। अनि त्यसपछि उसलाई के खान्छस् भनेको त चाउचाउ भन्यो। अनि त्यसपछि चाउचाउ किन्नतिर पसलतिर लाग्यौँ। पसलतिरबाट चाउचाउ ल्याएर आइसकेपछि चाहिँ यसो बसले फोन गर्यो हामीहरू आयौँ भनेर। अनि उता गएको त हेर्न बस आइसकेको थियो। त्यसपछि चाहिँ अनि भाइलाई बसमा बसाउनतिर लाग्यो, भाइ चाहिँ बसमा चढ्यो। अनि गाडीको खलासीले मेरो भाइलाई राम्रोसँग लगिदिनु है भनेको त हाँस्दै हस् भनेर गाडी चलाउनु भयो, गाडी पनि गयो। म चाहिँ एक्लै भएँ घर आउने बेला चाहिँ। अनि म घर फर्किने बेला चाहिँ 6:30 भइरहेको थियो। अनि त्यसपछि म अटोमा एक्लै बोर हुँदै घरतिर लागेँ। जाँदाखेरि चाहिँ त्यसरी दुवैजना हामीहरू गफ हान्दै गएको, तर आउँदाखेरि चाहिँ म एक्लै बाटैभरि बोर भएँ। त्यहाँदेखि फाइनल्ली म घर चाहिँ 7 बजेर 6 मिनटमा पुगेकी थिएँ। So thank you so much साथीहरू, आजको मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा।